नमस्कार साथीहरू, आज हामी कुरा गर्नेछौँ नेपालको संविधान 2072 को भाग 20 संघ, प्रदेश र स्थानीय तह बीच अन्तरसम्बन्ध। बुँदा नम्बर 231 संघ प्रदेश बीचको व्यवस्थापकीय अन्तरसम्बन्ध। 1. संघीय कानुन नेपालभर वा आवश्यकता अनुसार नेपालको कुनै क्षेत्रमा मात्र लागू हुने गरी बनाउन सकिनेछ। 2. प्रदेश कानुन प्रदेशभर वा आवश्यकता अनुसार प्रदेशको कुनै क्षेत्रमा मात्र लागू हुने गरी बनाउन सकिनेछ। 3. दुई वा दुईभन्दा बढी प्रदेशले अनुसूची 6 मा उल्लेखित कुनै विषयमा कानुन बनाउन नेपाल सरकार समक्ष अनुरोध गरेमा संघीय संसदले आवश्यक कानुन बनाउन सक्नेछ। त्यस्तो कानुन सम्बन्धित प्रदेशको हकमा मात्र लागू हुनेछ। बुँदा नम्बर 232 संघ, प्रदेश र स्थानीय तहबीचको सम्बन्ध। 1. संघ, प्रदेश र स्थानीय तहबीचको सम्बन्ध सहकारिता, सहअस्तित्व र समन्वयको सिद्धान्तमा आधारित हुनेछ। 2. नेपाल सरकारले राष्ट्रिय महत्त्वका विषयमा र प्रदेशहरूबीच समन्वय गर्नुपर्ने विषयमा प्रदेश मन्त्रीपरिषदलाई यो संविधान र संघीय कानुन बमोजिम आवश्यक निर्देशन दिन सक्नेछ र त्यस्तो निर्देशनको पालन गर्नु सम्बन्धित प्रदेश मन्त्रीपरिषदको कर्तव्य हुनेछ। 3. कुनै प्रदेशमा नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता वा स्वाधीनतामा गम्भीर असर पर्ने किसिमको कार्य भएमा राष्ट्रपतिले त्यस्तो प्रदेश मन्त्रीपरिषदलाई आवश्यकता अनुसार सचेत गराउन प्रदेश मन्त्रीपरिषद र प्रदेशसभालाई बढीमा 6 महिनासम्म निलम्बन गर्न वा विघटन गर्न सक्नेछ। 4. उपधारा 3 बमोजिम कुनै प्रदेश मन्त्रीपरिषद र प्रदेश सभा निलम्बन वा विघटन गरेमा त्यस्तो कार्य 35 दिनभित्र संघीय संसदको तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको बहुमतबाट अनुमोदन गराउनु पर्नेछ। 5. उपधारा 3 बमोजिम गरिएको विघटन सम्बन्धी कार्य संघीय संसदबाट अनुमोदन भएमा त्यस्तो प्रदेशमा 6 महिनाभित्र प्रदेशसभाको निर्वाचन हुनेछ। तर संघीय संसदबाट अनुमोदन नभएमा त्यस्तो निलम्बन वा विघटन सम्बन्धी कार्य स्वतः निष्क्रिय हुनेछ। 6. उपधारा 3 बमोजिम गरिएको निलम्बन उपधारा 4 बमोजिम अनुमोदन भएमा त्यस्तो निलम्बनको अवधिभर र उपधारा 5 बमोजिम प्रदेशसभाको निर्वाचन नभएसम्मका लागि त्यस्तो प्रदेशमा संघीय शासन कायम रहनेछ। 7. संघीय शासन कायम रहेको अवस्थामा संघीय संसदले अनुसूची 6 बमोजिमको सूचीमा परेको विषयमा कानुन बनाउन सक्नेछ। त्यस्तो कानुन सम्बन्धित प्रदेशसभाले अर्को कानुन बनाई खारेज नगरेसम्म बहाल रहनेछ। 8. नेपाल सरकारले आफै वा प्रदेश सरकार मार्फत गाउँ कार्यपालिका वा नगर कार्यपालिकालाई यो संविधान र संघीय कानुन बमोजिम आवश्यक सहयोग गर्न र निर्देशन दिन सक्नेछ। त्यस्तो निर्देशनको पालन गर्नु गाउँ कार्यपालिका वा नगर कार्यपालिकाको कर्तव्य हुनेछ। बुँदा नम्बर 233 प्रदेश प्रदेश बीचको सम्बन्ध। 1. एक प्रदेशले अर्को प्रदेशको कानुनी व्यवस्था वा न्यायिक एवं प्रशासकीय निर्णय वा आदेशको कार्यान्वयनमा सहयोग गर्नुपर्नेछ। 2. एक प्रदेशले अर्को प्रदेशसँग साझा चासो, सरोकार र हितको विषयमा सूचना आदान प्रदान गर्न, परामर्श गर्न, आफ्नो कार्य र विधानका बारेमा आपसमा समन्वय गर्न र आपसी सहयोग विस्तार गर्न सक्नेछ। 3. एक प्रदेशले अर्को प्रदेशको बासिन्दालाई आफ्नो प्रदेशको कानुन बमोजिम समान सुरक्षा, व्यवहार र सुविधा उपलब्ध गराउनु पर्नेछ। बुँदा नम्बर 234 अन्तर प्रदेश परिषद। 1. संघ र प्रदेशबीच तथा प्रदेश प्रदेशबीच उत्पन्न राजनैतिक विवाद समाधान गर्न देहाई बमोजिमको एक अन्तर प्रदेश परिषद रहनेछ। क. प्रधानमन्त्री अध्यक्ष, ख. नेपाल सरकारका गृहमन्त्री सदस्य, ग. नेपाल सरकारका अर्थमन्त्री सदस्य, घ. सम्बन्धित प्रदेशका मुख्यमन्त्री सदस्य। 2. अन्तर प्रदेश परिषदको बैठक आवश्यकता अनुसार बस्नेछ। अन्तर प्रदेश परिषदले आफ्नो बैठकमा विवादको विषयसँग सम्बन्धित नेपाल सरकारको मन्त्री र सम्बन्धित प्रदेशको मन्त्री तथा विशेषज्ञलाई आमन्त्रण गर्न सक्नेछ। 4. अन्तर प्रदेश परिषदको बैठक सम्बन्धी कार्यविधि सो परिषद आफैले निर्धारण गरे बमोजिम हुनेछ। बुँदा नम्बर 235 संघ, प्रदेश र स्थानीय तहबीचको समन्वय। 1. संघ, प्रदेश र स्थानीय तहबीच समन्वय कायम गर्न संघीय संसदले आवश्यक कानुन बनाउनेछ। 2. प्रदेश, गाउँपालिका वा नगरपालिका बीच समन्वय कायम गर्न र कुनै राजनैतिक विवाद उत्पन्न भएमा प्रदेशसभाले सम्बन्धित गाउँपालिका, नगरपालिका र जिल्ला समन्वय समितिसँग समन्वय गरी त्यस्तो विवादको समाधान गर्न सक्नेछ। 3. उपधारा 2 बमोजिम विवाद समाधान गर्ने प्रक्रिया र कार्यविधि प्रदेश कानुन बमोजिम हुनेछ। बुँदा नम्बर 236 अन्तर प्रदेश व्यापार। यस संविधानमा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि एक प्रदेश वा स्थानीय तहबाट अर्को प्रदेश वा स्थानीय तहको क्षेत्रमा हुने वस्तुको ढुवानी वा सेवाको विस्तार वा कुनै प्रदेश वा स्थानीय तहको क्षेत्रमा हुने वस्तुको ढुवानी वा सेवाको विस्तारमा कुनै किसिमको बाधा अवरोध गर्न वा कुनै कर, शुल्क, दस्तुर वा महसुल लगाउन वा त्यस्तो सेवा वा वस्तुको ढुवानी वा विस्तारमा कुनै किसिमको भेदभाव गर्न पाइने छैन। हाम्रो यस भागको अन्तिम बुँदा रहेको छ। बुँदा नम्बर 237 सर्वोच्च अदालतको संवैधानिक इजलासको अधिकार क्षेत्रमा असर नपर्ने। यस भागमा लेखिएको कुनै कुराले धारा 137 बमोजिमको सर्वोच्च अदालतको संवैधानिक इजलासको अधिकार क्षेत्रमा कुनै असर पर्ने छैन।